दर्शनमा के हामी निश्चित भएका छौँ भन्ने शीर्षकबाट हामीले सुरु गरेका थियौँ। किनभने सबै कुनै पनि कामको त्यो थालनी गर्नुभन्दा अगाडि त्यो कामको चाहिँ एउटा दर्शनबाट त्यो काम सुरु भएको हुन्छ भन्ने कुरा हामीले बुझ्नु पर्दछ। र त्यसरी नै परमेश्वरले पनि यो विश्वलाई सृष्टि गर्दाखेरि एउटा उहाँको दर्शन छ, त्यो दर्शनलाई पुरा गर्नलाई नै उहाँले चाहिँ आफ्नो काम गर्नुहुन्छ। अनि तपाईँ र मलाई उहाँको दर्शन भएकै कारणले गर्दा चुन्नु भएको छ। र हरेक कुरा संसारमा चाहिँ भइरहेका कुराहरू के छन् त, परमेश्वरले चाहिँ आफ्नो दर्शन पुरा गर्नलाई गर्नुहुन्छ। तर हामीले आज सेवकाई भन्छौँ, क्रिस्चियन जीवन भन्छौँ, अनि आज हामी विभिन्न आराधना भन्छौँ। त्योभन्दा पहिला चाहिँ हामी सबैजना के हुनुपर्छ, उहाँको दर्शनमा केन्द्रबिन्दु हुनुपर्छ। उहाँले चाहिँ वास्तवमा चाहनुभएको के हो, उहाँ के कुरा चाहिँ चाहनुहुन्छ र उहाँलाई त्यो कुराले एकदमै आनन्द दिन्छ। अनि हामीलाई आनन्द केले दिन्छ, जब हामीले चाहेको कुरा हामी प्राप्त गर्छौँ धेरै पटक। त्यस्तै परमेश्वरले पनि आफूलाई चाहेको कुरा जब उहाँले चाहिँ प्राप्त गर्नुहुन्छ, उहाँको इच्छा चाहिँ पुरा भएको जब देख्नुहुन्छ, अवश्य पनि उहाँ एकदमै आनन्दित हुनुहुन्छ। आमेन।
आमेन, आमेन।
त्यस कारणले गर्दा आज हामीले यो कुरा बुझ्नु जरुरी छ। जिम्मेवारी वहन गर्ने कुरा इच्छाको साथमा रोजाइ पनि बन्नु पर्दछ। दर्शन भएपछि कार्यको आवश्यकता पर्दछ, कार्य गर्न व्यक्ति आवश्यक पर्दछ र व्यक्तिलाई चलाउन योजना र अगुवा चाहिन्छ। आज यी कुराहरूलाई हामीले मध्यनजर गर्नुपर्छ। र आज हामी विशेष गरी विलाप 3:27 आधारित मान्दै परमेश्वरको वचनलाई हेर्नेछौँ। यसरी म पढिदिनेछु। आफ्नो युवा अवस्थामा नै जुवा बोक्नु मानिसलाई असल हुन्छ। आज धेरै पटक चाहिँ हाम्रा जवानहरू मात्रै नभएर धेरै मानिसहरू के छ भने आफ्नो चाहिँ एउटा जुवा बोक्ने कुरा, जिम्मेवारी लिने कुरा, जुवा बोक्न गाह्रो हुन्छ। हामीले हेर्ने हो भने कि भर्खरै ती बहर ती बाछाहरूलाई जब हामी काँधमा चाहिँ पहिलोपटक जुवा लगाएर जोत्न थाल्छौँ, अनि तिनीहरू भुइँमा लम्बसार परेर सुत्छन्, अनि उनीहरू कराउँछन्, अनि त्यो जोत्ने मान्छेलाई देख्ने बित्तिकै उनीहरू भाग्छन्। तर त्यही जब त्यो चाहिँ बाछाहरू राम्ररी हामीले दाउँछौँ, त्यसलाई तयारी गर्छौँ, अनि पछि तिनीहरू मस्त गोरु बन्छन्। त्यति बेला चाहिँ उनीहरू त्यसरी भाग्दैनन्। उनीहरू चाहिँ त्यो जुवा मजाले बोकेर चाहिँ उनीहरू चाहिँ त्यो खेतबारीमा जोत्नको लागि एकदमै दिनभरि काम गर्न सक्छन्। किन त भन्दाखेरि यदि उनले त्यो युवा अवस्थामा त्यो बहर हुँदाखेरि त्यो जुवा उसले नबोकेको भए ऊ एउटा ठुलो गोरु हुँदा पनि के हुन्छ, उसले त्यो काम गर्न सक्दैन। अनि यहाँ परमेश्वरको इच्छा के छ त भन्दाखेरि जब हामी एकदम जल्दो बल्दो छौँ, हामीमा सिक्ने उमेर हुन्छ, हामीमा तागत हुन्छ, अनि हामीमा चाहिँ धेरै कुरा गर्ने सिक्ने एउटा चाहिँ अवस्था हुन्छ। अनि यो युवा अवस्था भनेको चाहिँ एकदमै कस्तो अवस्था हो त, एकदमै तेजिलो, एकदमै शक्ति भएको, एकदमै यो बेलामा चाहिँ फुर्ती भएको, अनि यति बेला चाहिँ एकदमै आँट आउने समय। अनि यो समयमा चाहिँ परमेश्वरले यो चाहिँ एउटा मौसम जस्तै हो। हामीले श्रेष्ठ गीतहरूमा हेर्ने हो भने त्यहाँनिर चाहिँ एउटा मौसमको कुरा, एउटा चाहिँ एउटा भन्छ नि, यो चाहिँ एउटा चाहिँ मौसम चाहिँ सुरु भएको कुरा हामी देख्छौँ। जब हामीले खेतीबाली लगाउने बेलामा नि ठिक मौसममा हामीले लगाएनौँ भने के हुन्छ, त्यसले फल दिँदैन, बोट बढे पनि त्यसले फल दिँदैन। त्यस्तै गरी आज हाम्रो यो एउटा युवा अवस्था एउटा ऋतु जस्तै हो। यो अवस्थामा चाहिँ परमेश्वरको उद्देश्य के हो त? अनि यसै अवस्थामा चाहिँ परमेश्वरले उहाँको अभिभार बोकेको चाहनुहुन्छ। अनि उहाँको अभिभार बोक्नु चाहिँ अति महत्त्वपूर्ण कुरा हो। मैले हिजो एउटा उदाहरण दिएको थिएँ एउटा गधाको, येशूलाई बोक्ने गधा कति एउटा चाहिँ बोक्ने गधा चाहिँ कति एउटा चाहिँ असल कुरा उसले बोक्न पायो। तपाईँ र मैले चाहिँ परमेश्वरको जुवा बोक्न पाउनु भनेको कति असल अभिभार हो। अनि यो अभिभारबाट फुत्किनु हुँदैन, हामी भाग्नु हुँदैन। यहाँ भजन सङ्ग्रहका लेखकले भन्नुभएको छ, भजन सङ्ग्रह 119:71 यसरी लेखिएको छ, म माथि क्लेशहरू आइपरेका असलै भयो ताकि म तपाईँका विधिहरू सिक्न सकौँ। त्यहाँनिर अलिकति क्लेशहरू, यहाँ एउटा कष्ट उठाएको कुरा हामी देख्छौँ, कष्टहरू आएको भजन लेखकको जीवनमा। अनि यो असलै भयो उसले भन्दैछ। अनि आज हामी युवाहरू अलिकति कष्टहरू उनीहरू भोग्न चाहँदैन। आज धेरै मान्छेहरू हामी आज क्रिस्चियन जीवनमा हेर्छौँ भने आज हामी आरामको जीवनहरू खोज्छौँ। धेरै पटक तपाईँ हामीले सामान्य सङ्गति गऱ्यौँ भने, हामीले हेऱ्यौँ भने त्यो खाना पकाउने बेलामा प्रायः मान्छे भेला आउन चाहँदैन।
बढार्ने बेलामा भेला हुन चाहँदैन, दाउरा चिर्ने बेलामा भेला हुन चाहँदैन, तर ऊ एकदमै सफा कपडा लगाएर अनि खाना खाने बेलामा भेला हुन चाहन्छ। अनि उसको टेबलमा थाल छोडिएको हुन्छ, त्यो धुन पनि चाहँदैन। भन्नु खोजेको अर्थ आज मान्छेहरू रेडिमेड सुख शान्ति खोजिरहेका छन्, जुन कुराले परमेश्वरसँग जोड्दैन। र यहाँ परमेश्वरले भन्नुभएको चाहिँ के हो त? परमेश्वर चाहिँ आफ्ना मानिसलाई जिम्मेवारी बोकिरहेको, जिम्मेवारी इमान्दार साथ वहन गरिरहेका ती व्यक्तिहरू हेर्न चाहनुहुन्छ। अनि उहाँले यो वचन भन्नुभएको छ कि आफ्नो युवा अवस्थामा नै जुवा बोक्नु मानिसलाई असल हुन्छ। युवा अवस्थामा नै आज हामीले चाहिँ त्यो तालिम प्राप्त गर्न जरुरी छ। बालकलाई ऊ हिँड्नुपर्ने बाटोमा तालिम देऊ ताकि ऊ वृद्ध अवस्थासम्म फर्केर नजाओस् भनेर वचनले भन्दछ। भने आज हामीले चाहिँ त्यो तालिम लिन जरुरी छ। अनि हामी सबै विशेष गरी तालिमसँग चाहिँ अनुभव प्राप्त व्यक्तिहरू छौँ यहाँनिर। त्यो पनि एउटा शारीरिक रूपमा पनि कठोर किसिमको तालिमहरू हामीले चाहिँ पार गरेर आएका व्यक्तिहरू छौँ भने जब हामीले चाहिँ त्यो जवान अवस्थामा ती तालिमहरू गर्दैनौँ भने आज वृद्ध मान्छेलाई कहिले पनि आर्मीमा, सेनामा, प्रहरीमा भर्ना गरेको हामीले देखेका छैनौँ। एकदमै जवान व्यक्तिलाई हामी देख्दछौँ, 18 वर्षदेखि चाहिँ 22 वर्षसम्म नकटेको व्यक्तिलाई हामीले भर्ना लिएको देख्छौँ। किन त? किन 25, 45, 50 वर्षको मान्छेलाई नलिएको? किन भन्दाखेरि 50-45 वर्षमा त्यो देशले, त्यो आर्मीले, प्रहरीले त्यो हासिल गर्न सक्दैन त्यो व्यक्तिबाट। अनि उसलाई चाहिँ एकदमै जवान व्यक्ति नै आवश्यक पर्दछ। अनि त्यो जवान व्यक्तिमा नै उसले लगानी गर्दछ। अनि परमेश्वर पनि त्यसरी नै चाहनुहुन्छ। अनि यहाँनिर मत्ती 11:29 भन्दछ, मेरो जुवा आफूमाथि ल्याऊ, र मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु, अनि तिमीहरूले आफ्ना आत्मामा विश्राम पाउनेछौ। साँच्चै नै आज येशू ख्रीष्टको जुवा हामीले लिन जरुरी छ। त्यो उहाँले दिनुभएको जिम्मेवारी हो। त्यो जुवा बोक्नलाई केही कष्टहरू उठाउनुपर्छ, अनि त्यो जुवा बोक्नलाई हामीले सिक्नुपर्छ, अनि उहाँले सिकाउनुहुन्छ। अनि किन त भन्दाखेरि उहाँ चाहिँ विनम्र हुनुहुन्छ, कोमल हृदयको हुनुहुन्छ, अनि हाम्रो प्रार्थना सुन्ने हुनुहुन्छ, अनि उहाँले हामी चाहिँ आत्मामा हामीलाई विश्राम दिनुहुनेछ। अनि साँच्चै उहाँ चाहिँ हाम्रो सवाट हुनुहुन्छ। त्यसले गर्दा आज हामीले हेर्नेछौँ अर्को पनि एउटा खण्ड, यो निकै महत्त्वपूर्ण खण्ड छ। उपदेशक 12:1 यसरी भन्दछ, दुःखको समय र वृद्ध अवस्था आउन अघि नै जब तिमीले भन्नेछौ यस समयमा मेरो मन लाग्दैन, ती समयभन्दा अघि नै आफ्नो युवा अवस्थामा आफ्ना सृष्टिकर्ताको सम्झना गर। साँच्चै नै आज यो वचन एकदमै महत्त्वपूर्ण वचन छ कि हामीले आफ्नो युवा अवस्थामा सृष्टिकर्तालाई सम्झेका छौँ कि छैनौँ। धेरै युवाहरू चाहिँ अहिले आफ्नो सृष्टिकर्तालाई चाहिँ बिर्सिएका छन्। अनि उनीहरू चाहिँ के भन्छन् त, अलि उमेर भएको छैन, अलिक वृद्ध भएपछि मात्रै हामी धर्म कर्म गर्ने हो, अहिले त मोज गर्ने हो, मस्ती गर्ने हो। आज साँच्चै नै यस्ता कुराहरू हामी सुन्छौँ, तर ठुलो भ्रममा जिरहेका छन् उनीहरू, ठुलो भ्रममा जिरहेका छन्। हामीले हेर्ने हो भने युवा अवस्थामा नै परमेश्वरको निम्ति चाहिँ एउटा चाहिँ काम गर्न तयार भएको हामी दाउदलाई देख्न सक्छौँ। गोलियतको विरुद्धमा लडाइँ लड्नको लागि त्यत्रा मान्छेहरू चाहिँ थिए, त्यहाँ कोही पनि तयार, एउटा सानो एउटा चाहिँ किशोर एउटा व्यक्ति चाहिँ त्यहाँ तयार भएको हामी देख्छौँ। त युवा अवस्थामा पनि परमेश्वरको कामहरू हामी गर्न सक्छौँ। अनि त्यहाँ दाउदले हेर्नुहोस् त, युवा अवस्थामा नै त्यो जिम्मेवारी लिएको हुनाले ऊभन्दा ह्यान्डसम मान्छेहरूले चाहिँ त्यहाँनिर काम पाएनन्। अनि त्यहाँनिर चाहिँ एउटा युवा अवस्थामा नै एउटा स्तर चाहिँ एउटा परमेश्वरको कामको निम्ति चुनिएको थियो। अनि उसले जिम्मेवारी लिएको कुरा हामी देख्छौँ। त्यहाँ ऊभन्दा धेरै ब्युटिफुल केटीहरू थिए होलान्, तर परमेश्वरले तिनीहरूबाट काम गर्नु भएन। जो व्यक्तिले साँच्चै नै परमेश्वरको बोलावटको जवाब दिन्छ, हामीले यो कुरालाई बुझ्न जरुरी छ। आज हामीले हेर्ने हो भने धेरै पटक चाहिँ मान्छेहरू चाहिँ येशू ख्रीष्टमा मुक्ति छ, मुक्ति अवश्य छ येशू ख्रीष्टमा, येशू बाहेक दोस्रो विकल्प पनि छैन, यो पनि एकदमै सही हो। तर के मुक्ति मात्रै पाउनको लागि हो कि त्योभन्दा अझै हाम्रो केही जिम्मेवारी छ त? मुक्ति त येशू ख्रीष्टमा छ, तर के हामी अब मुक्ति पाइयो भनेर हात बाँधेर बस्न मिल्छ त? मिल्दैन। त्यसको निम्ति हामीले जुवा बोक्न जरुरी छ। त्यो जुवा के को लागि बोक्ने त? अनि त्यो बुझ्नको लागि हामीले आज उहाँको दर्शनलाई बुझ्न जरुरी छ। अनि त्यो दर्शन चाहिँ पुरा गर्नको लागि चाहिँ परमेश्वर तपाईँ र मलाई जुवा दिँदै हुनुहुन्छ। अनि त्यो जुवाले चाहिँ के गर्छ? तपाईँ र मलाई चाहिँ येशूसँगै हिँड्नलाई सिकाउँछ, अनि येशूको इच्छा अनुसार हिँड्न सिकाउँछ। येशूले दिनुभएको निर्देशनहरूमा चाहिँ हामीलाई चाहिँ त्यसले बाँध्दछ, हामीलाई त्योभन्दा बाहिर जान दिँदैन। त्यस कारणले गर्दा उहाँले दिने जुवा चाहिँ अरू जुवा जस्तो होइन। र यो समय म अनि यो तपाईँहरूले बुझ्न सक्नुहुन्छ। र येशू ख्रीष्टमा मुक्ति छ, मुक्तिको लागि येशू बाहेक अरू कुनै विकल्प छैन। परमेश्वरको इच्छा यो छ कि संसारका सबैले मुक्ति पाउन्।
किनभने सबै पापीहरू बाँचेको चाहनुहुन्छ उहाँ। अनि के हामी पनि त्यही कुरा चाहन्छौँ त? आज उहाँको चाहनालाई हामी पुरा गर्न चाहनु पर्दछ। यदि चाहन्छौँ भने हामीले जुवालाई स्वीकार गर्नै पर्छ। अनि त्यो उहाँले तोकिदिनु भएको जुवा छ। अनि मुक्तिको सन्देश सुनाउनका लागि तयार हुनु मात्र होइन, त्यसको तयार भएको मान्छे फिल्डमा पनि जानुपर्छ। फिल्डमा मात्र गएर पुग्दैन, त्यो फिल्डमा चाहिँ उहाँको मुक्तिको त्यो वचनको घोषणा गर्न जरुरी छ। अनि त्यो घोषणा गर्न मात्र पुग्दैन, अनि हामीले त्यहाँ चेला बनाउन जरुरी छ, निर्माण गर्न जरुरी छ चेला। त्यतिले मात्र पुग्दैन, अनि येशूको आज्ञा अनुसार चाहिँ सिकाउन, उहाँले आज्ञा दिए अनुसार सिकाउन र तयार गर्न जरुरी छ। र अन्तमा चाहिँ के हुन्छ भने त्यो तयारी भएको व्यक्तिलाई एउटा साँचो आराधक अथवा उहाँको आराधना गर्ने पुजारीको रूपमा अथवा चाहिँ उहाँको पुत्रत्वको रूपमा रहेर सेवा गरिरहेको उहाँ चाहनुहुन्छ है, उहाँको पुत्रत्वको रूपमा। अनि किनभने येशू ख्रीष्टमा जसले विश्वास गर्छ, येशू ख्रीष्टमा जो आउँछ उसलाई चाहिँ परमेश्वरले आफ्नो सन्तान हुने अधिकार दिनुभएको छ। अनि त्यो एउटा सन्तानको अधिकार चाहिँ हामी ख्रीष्ट येशूबाट पाउँदछौँ। र आज हामी चाहिँ एउटा केवल मुक्तिमा मात्र सीमित नभएर अनि आज हामी पुजारीको रूपमा पनि हामी छौँ है भन्ने कुरा हामीले अवगत गर्न जरुरी छ। अनि एउटा सामान्य विश्वासी हुनु र एउटा पुजारीको रूपमा चाहिँ स्थापित हुनुमा धेरै फरक छ। यो कुरालाई हामीले बुझ्नु जरुरी छ। अनि येशू ख्रीष्ट चाहिँ त्यो पुत्रत्व, परमेश्वरको एउटा पुत्रत्व निर्वाह कसरी गर्नुभयो, उहाँले चाहिँ क्रुसको कठोर एउटा जिम्मेवारीलाई चाहिँ उहाँले लिएर पूर्ण रूपमा त्यसलाई चाहिँ जिम्मेवारी पुरा गरेर उहाँले पुरा गर्नुभयो भने त्यसरी नै प्रभु येशूले हामीलाई पनि जिम्मेवारी दिनुभएको छ। यो कुरा चाहिँ पुस्ताौँ पुस्तासम्म उहाँको दोस्रो आगमन नभएसम्म चाहिँ यो चाहिँ हामीले चाहिँ गरिरहनु पर्ने कुरा छ। त्यस कारणले गर्दा हामीले विचार गरौँ कि अनि परमेश्वरले चाहिँ के गर्नुहुन्छ, अनि आज हामीलाई चाहिँ त्यो पुत्रत्वको रूपमा अनि एउटा पुजारीको रूपमा सेवा गरेको देख्न चाहनुहुन्छ। अनि पुजारीले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ ऊ एउटा चाहिँ मध्यस्थकर्ताको भूमिका खेल्दछ। अनि त्यो पापी संसारका मानिसहरूलाई चाहिँ परमेश्वरमा डोर्याउने काम अनि परमेश्वरमा डोर्याउने कुरामा चाहिँ उसले एउटा धाँधोमा उभिने काम गरिरहेको हुन्छ। अनि धाँधोमा उभिने कुरा चाहिँ सजिलो छैन, एउटा महत्त्वपूर्ण गम्भीर जिम्मेवारी हो। अनि यो जिम्मेवारी पुरा गर्नुभन्दा पहिला चाहिँ हामीलाई दर्शनको बारेमा निश्चित हुन जरुरी छ। हामीले उदाहरणको लागि हेर्ने हो भने जब त्यो नोआलाई चाहिँ त्यो दर्शन निश्चित थिएन भने नोआले त्यो जहाज बनाउन सक्दैन थिए। अनि नोआले चाहिँ आफ्नो समूहका मानिसहरूलाई यसरी जहाज बनाऊ भनेर त्यो निर्देशन दिनको लागि उसँग पहिला निश्चित दर्शन हुनुपर्थ्यो। अनि ऊ दर्शनमा निश्चित भएको कारणले गर्दा त्यो जहाज बनाउन सकेको हामी बुझ्न सक्छौँ। त्यसै गरी त्यो दाउदलाई दिएको एउटा दर्शन थियो त्यो परमेश्वरको मन्दिरको लागि। अनि दाउदको जीवनमा त त्यो कुरा भएन, तर उसले आफ्नो छोरा सोलोमनलाई त्यो कुरा जिम्मेवारी दिएको छ। अनि सोलोमनलाई चाहिँ वास्तविक रूपमा त्यो दर्शन चाहिँ उसले प्रचार नगरेको भए अनि वास्तविक त्यो डाटाहरू नदिएको भए के हुन्थ्यो, सोलोमनले त्यो काम गर्न सक्ने थिएन। त्यस कारणले गर्दा आज के हामी परमेश्वरको वास्तविक दर्शनमा हामी निश्चित भएका छौँ कि छैनौँ? यदि निश्चित भएका छैनौँ भने अझै हामीले एकचोटि रिथिङ्किङ भन्छ, पुनर्विचार गर्न जरुरी छ। अझै हामीले सिक्न जरुरी छ, अझै हामीले अध्ययन गर्न जरुरी छ। र किन त भन्दाखेरि परमेश्वरको दर्शनलाई नबुझिकन हामीले केही पनि गर्न सक्दैनौँ। अनि अगाडि बढ्नको लागि, विकास गर्नको लागि, परिवर्तन ल्याउनको लागि परमेश्वरको दर्शन चाहिँ एकदमै आवश्यक छ। त्यसले गर्दाखेरि यहाँनिर म एउटा खण्ड पढ्नेछु। यो चाहिँ प्रस्थान 19:1 छ। यहाँ यसरी लेखिएको छ, इजरायलीहरू मिश्रबाट निक्लेका 3 महिना भएपछि त्यही दिनमा तिनीहरू सिनैको उजाड स्थानमा आइपुगे। जब तिनीहरू रपिदीबाट हिँडेर सिनैको उजाड स्थानमा आए, त्यही पर्वतकै सामुन्ने इजरायलीहरूले एउटा छाउनी बनाए। तब मोशा परमेश्वर कहाँ गएर परमप्रभुले तिनलाई पर्वतबाट भन्नुभयो, याकुबका घराना र इस्राएलीहरूलाई तैँले यसो भन्नु, मैले मिस्रीहरूलाई के गरेँ र तिमीहरूलाई कसरी गरुडका पखेटामा चाहिँ बोकेर म कहाँ ल्याएँ, सो तिमीहरूले देखेका छौ। अब यदि तिमीहरूले मेरा कुरा साँच्चै नै सुन्यौ र मेरो करार पालन गर्यौ भने समस्त जातिहरूमध्ये तिमीहरू चाहिँ एक बहुमूल्य निज धन हुनेछौ। सारा पृथ्वी मेरो भए तापनि तिमीहरू मेरो निम्ति पुजारीको रूप, एक राज्य र एक पवित्र जाति हुनेछौ। इजरायलीहरूलाई तैँले भन्नुपर्ने कुरा यिनै हुन्। यहाँनिर मोसालाई चाहिँ एउटा स्पष्ट एउटा पिक्चर दिनुभएको छ परमेश्वरले। र यहाँ अघि मैले भन्न खोजेको कुरा चाहिँ के हो त भन्दाखेरि, जब हामीले विश्वास गर्छौँ ख्रीष्टमा मुक्ति छ, तर हामीले विश्वास गरिसकेपछि हामी चाहिँ एउटा पुत्रत्वको रूपमा अनि हामी चाहिँ एउटा के भन्छ, एउटा पुजारीको रूपमा चाहिँ उहाँको आराधक बनेको परमेश्वर चाहनुहुन्छ। एउटा सामान्य विश्वासी मात्रै भएर जीवन बिताएको उहाँ चाहनुहुन्न। उहाँ चाहिँ एउटा स्पेसिफिक, उहाँले चाहिँ के भन्नुभएको छ, हामीलाई चाहिँ बहुमूल्य निज धन हुनेछौ भन्नुभएको छ। अनि त्यो करार पालना गरेको व्यक्ति चाहिँ हुनु पर्यो। जब करार पालन कसले गर्छ त? जसले जुवा बोक्न तयार हुन्छ। अनि यही कुरा चाहिँ आज मोशाद्वारा परमेश्वरले इजरायलीहरूमाथि चाहिँ यो कुरा चाहिँ भन्नुभएको छ। अनि हामीले हेर्ने भने पहिलो पत्रुस 2:5 यसरी लेखिएको छ, तिनीहरू पनि येशू ख्रीष्टद्वारा परमेश्वरको दृष्टिमा ग्रहण योग्य आत्मिक बलिदान चढाउने पवित्र पुजारीगिरीको निम्ति जीवित पत्थरहरू झैँ आत्मिक घर बन्दै जाओ। यहाँनिर पुजारी गिरीको निम्ति, पवित्र पुजारी गिरीको निम्ति भनेको छ। आज हामीलाई चाहिँ के छ त भन्दाखेरि हामी चाहिँ एउटा विश्वासी मात्र होइन कि हामी एउटा चाहिँ विशेष पुजारीको रूपमा चाहिँ परमेश्वरसँग चाहिँ हामीले चाहिँ उहाँको काम गरेको हामी चाहन्छौँ, परमेश्वर चाहनुहुन्छ। त्यस कारणले गर्दा हामीले यहाँ बुझ्न जरुरी छ। अनि हामी परमेश्वरका उत्तराधिकारी भएकोले येशूले हामीलाई जिम्मेदारी सुम्पिनु भएको छ। अनि जिम्मेदारी लिने व्यक्ति त्यही हुन्छ जसले परमेश्वरको बोलावटले जवाब दिन्छ। जसले परमेश्वरको बोलावटले जवाब दिँदैन त्यो व्यक्तिले जुवा बोक्न सक्दैन अनि जुवा बोक्न सजिलो छैन। त्यस कारणले गर्दा हामीले हेऱ्यौँ, येशूले जिम्मेदारी बोक्न चाहने व्यक्तिहरूलाई चुन्नुभयो, किनकि जिम्मेदारी वहन गर्न चाहने व्यक्तिहरू चुनौतीलाई सामना गर्न तयार हुन्छन्। अनि साँच्चै नै आज हामीले हेर्ने हो भने परमेश्वरको महिमाको उपस्थितिले परमेश्वरको बोलावट अनुसार हिँड्नेहरूको जीवनमा आइपर्ने चुनौतीहरूमाथि विजय दिनुहुन्छ। त्यो विजय पाउनको लागि चाहिँ परमेश्वरको महिमाको खाँचो पर्दछ। अनि जहाँ परमेश्वरको महिमा त्यहाँ चाहिँ महिमा उपस्थिति हुन्छ, त्यहाँ चाहिँ हामीलाई विजय हुन्छ, त्यहाँ अचम्मका कामहरू हुन्छन्, हामीले नसोचेका कुराहरू त्यहाँ हुन्छन्। अनि परमेश्वरको महिमा चाहिँ एकदमै महत्त्वपूर्ण छ। त्यसले गर्दा यहाँ हेर्ने हो भने मोशाले परमेश्वरको कामको जिम्मेवारी लिँदा आएका चुनौतीहरूमाथि विजय हुनुमा परमेश्वरको महिमाको कारण थियो। मोशा आफै शक्तिशाली भएर होइन, मोशा आफै कुनै पावर हाउस भएर होइन, तर ऊ चाहिँ परमेश्वरको महिमाको कारणले गर्दा उसलाई चाहिँ ऊ शक्तिशाली भएको थियो। अनि एलिया कर्मेल डाँडामा 450 जना बालका अगमवक्ताहरूसँग सङ्घर्ष गरिरहेका थिए। त्यहाँ परमेश्वरको महिमाको कारण तिनले विजय पाए। त्यहाँनिर पनि परमेश्वरको महिमा प्रकट भएको कुरा हामी पाउँछौँ। अनि परमेश्वरको महिमाको कारण नै येशू क्रुसमा विजय हुनुभयो। अनि त्यो परमेश्वरको महिमाको कारणले गर्दा चाहिँ त्यहाँ उहाँ विजय हुनुभयो। अनि येशू परमेश्वरको महिमाको कारण मरेकाहरूबाट जीवित पारिनुभयो। अनि हामीले यो बुझ्नुपर्छ कि प्रभु येशूलाई चाहिँ परमेश्वर पिताले मरेकाहरूबाट जीवित पार्नुभयो भने तिमीहरूले मुखले स्वीकार गर्यो भने तिमीहरूको चाहिँ मुक्ति हुनेछ भनेर त्यहाँनिर भनेको छ। अनि साँच्चै नै आज किन त भन्दाखेरि चाहिँ परमेश्वरको महिमाको कारणले गर्दा जब जसलाई परमेश्वरले त्यो महिमा दिनुहुन्छ, जहाँ उहाँले प्रकट गर्नुहुन्छ, त्यहाँनिर शक्तिशाली कामहरू हुन्छन्, त्यो कुनै शासक कुनै शक्तिले रोक्न सक्दैन। यो कुरा हामीले बुझ्न जरुरी छ। अनि यहाँनिर चाहिँ अर्को एउटा म खण्ड पढ्नेछु। अनि यहाँ त्यो चेला किन निर्माण गर्नु पर्यो त? अब परमेश्वरको दर्शनको विषयमा यहाँ कन्क्लुजनमा आउँदा हामीले बुझ्नेछौँ, तर यहाँनिर चाहिँ चेलापनको कुरा आयो अब। अनि यहाँ यूहन्ना 17:21-24 यसरी लेखिएको छ कि तिनीहरू सबै एक हुन्, हे पिता, जसरी तपाईँ ममा हुनुहुन्छ र म तपाईँमा, त्यसरी तिनीहरू हामीमा हुन् र तपाईँले मलाई पठाउनु भयो भने संसारले विश्वास गरोस्। जुन महिमा तपाईँले मलाई दिनुभएको छ मैले तिनीहरूलाई दिएको छु, ताकि हामी एक भए चाहिँ तिनीहरू पनि एक होउन्। यहाँ हामीले हेर्ने हो भने जुन महिमा तपाईँले मलाई दिनुभएको छ मैले तिनीहरूलाई दिएको छु, ताकि हामी एक भए चाहिँ तिनीहरू पनि एक होउन्। र परमेश्वरको त्यो महिमामा जब हामी सहभागी हुन्छौँ अनि त्यो महिमाको येशू ख्रीष्टद्वारा हेर्दा त्यही कुरा देख्न सक्छौँ जो परमेश्वरको इच्छा थियो त्यही पुरा गर्न येशू आउनुभएको। यो मत्ती 6:9 र 10 हामी पढ्नेछौँ। यसरी लेखिएको छ, तर तिमीहरू चाहिँ यस किसिमले प्रार्थना गर, हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र होस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। अनि परमेश्वरको दर्शन चाहिँ स्वर्गमै छ, स्वर्गमा थियो। त्यही दर्शन चाहिँ उहाँले यस पृथ्वीमा चाहिँ पुरा भएको देख्न चाहनुहुन्छ। अनि प्रभु येशूले त्यो कुरालाई प्रकट गर्नुभयो। त्यो कुराको निम्ति प्रभु येशू क्रुसमा जानुभयो। त्यो कुराको निम्ति उहाँले सबै कुरालाई शुद्धिकरण गर्नुभयो। त्यो कुराको निम्ति उहाँले शैतानको शिर कुचल्नु भएको छ। आज हामीले यो कुरालाई बुझ्न जरुरी छ। अनि तपाईँ र म चाहिँ उहाँको दर्शन पुरा गर्नको लागि हामी चुनिएका व्यक्तिहरू हौँ। अनि तपाईँ र म चुनिएका हौँ भने हामीले बोक्नुपर्ने जिम्मेवारी पनि छ, हामीले बोक्नुपर्ने भारी पनि छ, हामीले उठाउनुपर्ने कष्ट पनि छ। त्यो कष्टको निम्ति आज हामीले त्यो ज्वाला स्वीकार गर्नु जरुरी छ। त्यसले गर्दा हेर्नु छ भने कलस्सी 2:9 र 10 भन्दछ, किनकि ख्रिस्टमा ईश्वरत्वको सारा परिपूर्णता शरीरमा वास गर्दछ र उहाँमा नै जीवनको परिपूर्णतामा तिमीहरू आइपुगेका छौ। उहाँ नै समस्त शासन र अधिकारको शिर हुनुहुन्छ। सबै कुरालाई ढाक्ने चाहिँ प्रभु येशू हुनुहुन्छ।
त्यसले गर्दा आज हामीले यो कुरालाई बुझ्न जरुरी छ। अनि यहाँ हेर्ने हो भने एफिसी 4:10 भन्दछ, उहाँ जो ओर्लनुभयो उहाँ नै सारा स्वर्गहरूभन्दा धेरै माथि चढिजानुभयो, यस हेतुले कि समस्त थोकलाई उहाँले भरिपूर्ण पार्न सकुन्। आज येशू प्रभुले चाहिँ सबै कुरालाई भरिपूर्ण पार्नको लागि चाहिँ उहाँ चाहिँ के उचालिनु भएको कुरा छ। अनि यिनै कुरालाई हामीले बुझ्नु जरुरी छ। अनि यो एकदमै महत्त्वपूर्ण कुरा छ। अनि यहाँनिर हेर्ने हो भने येशू ख्रीष्टको बारेमा पहिले लेखिएको छ कि यशैया 11:9 र 10 भन्दछ, तिनीहरूले मेरा सबै पवित्र पर्वतमा न त केही हानि न नोक्सानी गर्नेछन्, किनकि समुद्र पानीले भरे झैँ पृथ्वी परमप्रभुको ज्ञानले भरिपूर्ण हुनेछ। त्यस दिन मानिसहरूका निम्ति ईश्वरको वंशबाट एउटा झन्डा जस्तै खडा हुनेछ। जाति जातिहरू उहाँका भेला हुनेछन् र उहाँको विश्रामको स्थान महिमामय हुनेछ। हालेलुया। उहाँको विश्रामको स्थान चाहिँ महिमामय हुनेछ। अनि इसैको अनि आज येशू ख्रीष्टले त्यो कुरा पुरा गर्न आउनुभएको छ। अनि आज उहाँ मानिस भएर आउनुभयो, अनि उहाँ परमेश्वर भएर पनि उहाँ मानिस भएर आउनुभएको कुरा हामी देख्छौँ। अनि परमेश्वरलाई महिमा भएको होस्। अनि यहाँनिर चाहिँ यी कुराहरूलाई एकदमै हामीले बुझ्न जरुरी छ। अनि परमेश्वर चाहिँ आज चाहिँ उहाँको दर्शन पुरा देख्न चाहनुहुन्छ। अनि यदि त्यो दर्शन चाहिँ पुरा कसरी हुन्छ त? अब हामीले अन्तिम एउटा खण्डमा पढ्नेछौँ। दोस्रो कोरिन्थी 4:6-11 यसरी पढ्ने छ, तर यहाँ म 11 पदमा चाहिँ पढ्नेछु। यसरी लेखिएको छ, किनकि हामी जीवित छँदा पनि येशूको खातिर सधैँ मृत्युको मुखैमा परिबस्छौँ, यस हेतुले कि येशूको जीवन हाम्रा मरणशील शरीरमा प्रकटित होस्। हालेलुया। जबसम्म येशूको जीवन चाहिँ हाम्रो मरणशील शरीरमा प्रकटित हुँदैन तबसम्म के हुन्छ, हामीले उहाँको दर्शनलाई पुरा गर्न सक्दैनौँ। त्यसको निम्ति हामी जुवा बोक्न तयार हुनुपर्छ, अनि हामीले त्याग्नुपर्ने कुरालाई त्याग्न तयार हुनुपर्छ। अनि आज हामीले चाहिँ त्यसको निम्ति एउटा कठोर यात्रा गर्न जरुरी छ। उहाँले भन्नुभएको छ, मेरो पछि हिँड्नेलाई सजिलो हुन्छ, आराम हुन्छ, सबै प्रोस्परिटी हुन्छ, उहाँले भन्नुभएको छैन। उहाँले चाहिँ साँघुरो बाटोमा हिँड्ने कुरा हामीलाई गर्नुभएको छ। अनि हामीलाई चाहिँ हामीले क्रुस उठाउनु पर्ने, आफूलाई इन्कार गर्ने कुरालाई चाहिँ उहाँले भन्नुभएको छ। अनि त्यो कुरा चाहिँ आज हामीले उमेर सधैँ, समय सधैँ, किनभने भोलिको चिन्ता भोलिले गर्नेछ भनेको छ। आजको दिन चाहिँ तपाईँ र मैले परमेश्वरलाई पछ्याइहाल्नु पर्दछ। आजको दिन उहाँको जिम्मेवारी पुरा गरिहाल्नु पर्दछ। भोलिको दिन हाम्रो लागि नआउन सक्छ, आजको दिन चाहिँ हामीसँग छ। यसै कारणले गर्दा चाहिँ भोलि नबनाऊ, परमेश्वरको काम गर्नलाई हामीले चाहिँ अहिले नैबाट सुरु गरौँ। यो नै साँच्चै नै परमेश्वरको इच्छा हो र उहाँको दर्शन पुरा भएको होस्। किनभने उहाँले येशूले नै प्रार्थना गर्दा हामीलाई मुख्य कुरा नै आज सिकाउनु भएको छ। हाम्रो प्रार्थनाको नमुना नै त्यही छ कि हामीले बुझ्न जरुरी छ कि प्रार्थनाको नमुना आज उहाँले हामीलाई स्पष्ट रूपमा चाहिँ देखाउनु भएको छ। अनि यो कुरा चाहिँ हामीले भुल्न हुँदैन, यो कुरा हामीले भुल्न हुँदैन। जब यो कुरा भुल्छौँ तब के हुन्छ, हामी साँच्चै नै पछाडि पर्छौँ। अनि स्वर्गमा उहाँको इच्छा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। त उहाँको राज्य आउने कुरा चाहिँ के हो त? उहाँको राज्य एभ्रिवेयर, उहाँको किङडम, अनि त्यो सबै कुराको राजा चाहिँ उहाँ हुनुहुन्छ। अनि त्यो राज्य चाहिँ फैलिनुपर्छ, त्यो राज्यले ओगट्नुपर्छ, आफ्नो आफ्नो टेरिटोरी भन्छ, आफ्नो भूभागलाई ओगट्नुपर्छ। अनि समुच्च चाहिँ पृथ्वी जाति जातिहरू चाहिँ माथि परमेश्वर प्रचारिनुपर्छ। अनि ती जाति जातिहरूमा चाहिँ उहाँको सुसमाचारले फैलिनुपर्छ। हरेक जातिहरूका व्यक्तिहरू चाहिँ एउटा चाहिँ पुत्रत्वको रूपमा अझै ख्रिस्ट येशू चाहिँ उनीहरूमा बनिनुपर्छ। यो कुरा परमेश्वरलाई महिमा भएको र आज हामीले पनि असल तरिकाले यो वचन सुन्न सकेका छौँ। अनि आज हामी परमेश्वरको दर्शन पुरा गर्नको लागि उहाँले दिनुभएको जुवालाई खुसी साथ बोकौँ र येशूसँग सिकाउँ र उहाँले सिकाउनुहुन्छ, सामर्थ्य दिनुहुन्छ र उहाँको महिमाले उहाँको कठिनाइमा चुनौतीमा हामीलाई विजय दिनुहुन्छ। हाम्रो विश्वास यो हो। परमेश्वरलाई महिमा भएको होस् भन्दै आजको यो वचनलाई म यहाँ समाप्त गर्न चाहन्छु र परमेश्वरको महिमा भएको होस्। समय दिनुभएको धन्यवाद र हाम्रो सञ्चालकलाई फेरि पनि यो समयमा दिन चाहन्छु। धन्यवाद। जय मसीह।